नेपालीले नेपाली नागरिकता पाउनुपर्छ, तर गैर नेपालीले नेपाली नागरिकता सहजै पाउने कुरामा कुन देशमा दिन्छ भने क्या, म त त्यो देख्दिनँ। कुनै पनि देशमा यस्तो सहज ढङ्गबाट नागरिकता दिन्छ भन्ने त मलाई लाग्दैन। देशभर नागरिकता बाँड्न दिइयो अनि अदालतमा मुद्दा पर्यो, अदालतले पनि देशभर बाँडिराखेको कुरो ठिकै हो भन्यो। त्यसपछि सारा बाँडिसकेपछि अब पुग्यो भन्ने अवस्था पुगेपछि बल्ल अनि त्यही अदालत के भन्छ, ए यो नबाँडे बन्द गर भन्छ। कहीँ प्रष्टता छैन। बिआरआई भन्नुहोस् वा इन्डो पेसिफिकको मुद्दा भन्नुहोस्, यी सबै कुरामा सरकारले प्रष्ट पार्नु पर्दैन नेपाली जनताको बिचमा। इन्डो पेसिफिकको सन्दर्भमा यदि नेपालले हस्ताक्षर गरेको हो भने, गरेर आएको हो भनेर किन भन्न नसक्ने? लुकाउन मिल्छ? मिल्दैन नि, यो त अपराध हो। प्रमुख प्रतिपक्षी दलको कार्यक्रममै मण्डले ढङ्गबाट मण्डलेहरू पसेर, मण्डले नै हो नि, पसेर हुल हुज्जत मात्र होइन, मारपिट गरेर हतै भाँच्ने, तोडफोड गर्ने भनेको त यो गणतन्त्रको विरोधी कोही छ भने त तिनै हुन् नि त। गणतन्त्र खतरा त त्यहीँबाट पर्यो। ए बाबा, गरिब नेपाली जनतालाई खसी बोका राँगामा कर लगाउने, अनि गरिब जनतालाई खसी बोकामा कर लगाउने, अनि त्यो गरिब जनताले तिरेको करबाट जम्मा भएको राज्यको ढुकुटीबाट महामहिम राष्ट्रपतिज्यूलाई 1.5 अर्बको हेलिकप्टर चढाउने। त्यसो भएपछि जनतामा गणतन्त्रप्रति वितृष्णा आउँदैन, जाग्दैन? जाग्छ नि त। 500 र 1000को नोट नेपालमा चलाउनै हुन्न, किन भन्दाखेरि घुस खाने भनेको नोट खाने हो, ठुलो नोट प्रयोग गर्ने हो।
ठुला नोट प्रयोग हुने हो।
घुस खानेले चेकमा खाँदैन नि त, घुस क्यासमा खान्छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज पनि हामी समसामयिक राजनीतिक केही जल्दाबल्दा विषयमा नेपाली कङ्ग्रेसको धारणा बुझ्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब सिधै राजनीतिक विषयवस्तुमा छिर्दाखेरि अहिलेको जल्दोबल्दो विषय भनेको नागरिकता विधेयक बनेको छ।
हो,
अब यो राज्य व्यवस्था समितिले सहमति जुटाउन सकेन, त्यसपछि यो सहमति जुटाउने जिम्मा शीर्ष नेताहरूलाई दिइएको छ। यो आफैमा यो समितिको कति स्वाभाविक निर्णय यहाँलाई लागेको छ?
यो वास्तवमा समितिले नै टुङ्ग्याएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। राज्य व्यवस्था समिति जुन छ त्यो समितिले आफै टुङ्ग्याउनु पर्ने कुरा हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यसमा शीर्ष नेतृत्वलाई भनेर सबै कुरा शीर्षमा ठोकाइदिएर आफ्नो जिम्मेवारीबाट पन्छिने काम भएको भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, लोकतन्त्रमा अल्पमत बहुमत जे जे हुन्छ त्यो टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्छ। भलै कतिपय काङ्ग्रेसकै माननीयज्यूहरूले यसलाई सहमतिबाट टुङ्ग्याउनु पर्छ भन्ने कुराहरू पनि मैले सुने, तर हामी चाहिँ हामी भन्दा नि म चाहिँ लोकतन्त्रवादी हुँ। लोकतन्त्रवादीले लोकतन्त्रमा विश्वास गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई त्यहीँ समितिमा टुङ्ग्याएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। शीर्षमा पुर्याउनु भनेको त त्यो फेरि एउटा निरङ्कुशता सोच, निरङ्कुश सोच हो। जे पनि अब नेताहरूले गरेपछि ठिक हुन्छ भनेपछि जनप्रतिनिधि के काम लाग्यो? जनताको प्रतिनिधि हो नि त। राज्य व्यवस्था समितिमा जति माननीयज्यूहरू हुनुहुन्छ उहाँहरू जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधिले जनताको कुरालाई निर्णयार्थ आफैले प्रस्तुत गरेर निर्णय गर्ने हो कि केही चाहिँ फेरि समूहमा पठाउने, त्यो त गलत भयो। संसदीय परम्पराभन्दा गलत हो भन्ने मलाई लाग्छ।
यसमा काङ्ग्रेस पनि इन्भल्भ भयो भनेपछि काङ्ग्रेसले पनि त्रुटि गर्यो।
भयो, गर्यो काङ्ग्रेस कम्युनिस्ट सबैले त्रुटि गर्यो। यो संसदीय पद्धतिभन्दा बाहिर गयो, यो संसदीय पद्धति विरुद्धको कुरा हो, मलाई त्यस्तो लाग्छ।
यसलाई अल्पमत बहुमत मतदानबाटै टुङ्ग्याएको भए उपयुक्त हुन्थ्यो। त्यसो गर्दाखेरि कङ्ग्रेसले जो अडान लिएको छ नागरिकताका सम्बन्धमा त्यो हार्ने सम्भावना हुन्छ नि त।
हारजित त भइहाल्छ, किन स्वाभाविक रूपमा लिनु पर्दैन? स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। कुन जुनसुकै कुरा पनि आफैले भनेको कुरा सबै ठिक हुनुपर्छ भन्ने कुरा त्यो त फेरि लोकतान्त्रिक संस्कार हुँदैन नि त। त्यस कारणले गर्दाखेरि म स्पष्ट भन्न चाहन्छु, म आफै काङ्ग्रेस केन्द्रीय सदस्य हुँ, म प्रष्ट भन्न चाहन्छु कि चाहिँ नि हारलाई सहर्ष स्वीकार गर्नुपर्छ। आफूले भनेको कुरा सबै मान्नुपर्छ भने त्यो त निरङ्कुश तन्त्र मात्रै हुन्छ।
नागरिकताका सम्बन्धमा काङ्ग्रेसले जुन अडान लिएको छ त्यो आफैमा कतिको जायज अडान हो?
मलाई त लाग्दैन त्यो चाहिँ नि जुन मैले पछिल्लो दिनमा सुने, भलै म सांसद छुइनँ, तर यो जसरी अडान लिइराखेको छ त्यो चाहिँ नि अडान नलिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कुनै पनि देशमा कुनै पनि विदेशी महिला विवाह भएर जाँदाखेरि उनले चाहिँ नि केही वर्ष गुजार्नै पर्छ, नागरिकता बिनै गुजार्नु पर्छ। छिमेकी राष्ट्र भारतमै पनि रासन कार्ड पाउला, के कार्ड पाउला, तर नागरिकता पाउँदैन, 7 वर्ष कुर्नुपर्छ। त्यस्तै इन्डोनेसिया, श्रीलङ्का, हरेक देशमा, यो बेलायत जस्तो देशमा पनि त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि किन एक हातमा सिन्दुर एक हातमा नागरिकता किन दिने? त्यो कुरोको त म पहिल्यैदेखि विरोधी हुँ, पहिल्यैदेखि, र अहिले पनि म त्यसको विरुद्धको किताबमा उभिन्छु। त्यस कारणले गर्दा
63 सालमा जे व्यवस्था भएको थियो, जे सहमति भएको थियो, त्यसो भए त्यो बेठीक हो, त्यसलाई सच्याउनुपर्छ।
सच्याउनुपर्छ, सच्याउँदै जाने, कहिले काहीँ गलत पनि गरिन्छ नि त, मान्छेले गलत गर्छ नि, गलत गरेको कुरालाई सच्याउँदै जाने हो। फेरि प्रष्ट छ मेरो।
भनेपछि काङ्ग्रेसले जे अडान लिइरहेको छ त्यो अडान लिनुको निम्ति जसले काङ्ग्रेसको तर्फबाट यो धारणा लिएर त्यो अडान लिन बाध्य बनाए समितिमा, तिनीहरू चाहिँ कहीँ कतैबाट सञ्चालित भन्ने गन्ध आयो होइन?
म त्यसो आरोप त लगाउन चाहन्न। काङ्ग्रेसको माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले काङ्ग्रेस भन्दा पहिलो कुरो काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने अर्को कुरो उहाँ देशकै प्रतिनिधि हो, देशको प्रतिनिधि, यो माटोको प्रतिनिधि हो, नेपाली माटोको प्रतिनिधि हो। नेपाली उहाँहरूले बोल्दाखेरि नेपाली माटोको सुगन्ध आओस्। जोसुकै काङ्ग्रेस कम्युनिस्ट जुनसुकै माननीयजीले बोल्दाखेरि पनि त्यो बोलीभित्र नेपाली माटोको सुगन्ध होस्, म त्यो चाहन्छु। त्यस कारणले गर्दाखेरि उहाँलाई म कसैलाई पनि आरोप लगाउन चाहन्न, तर नेपालको हितमा, नेपालको पक्षमा, देशको पक्षमा, नेपालीको पक्षमा हामीले आफ्नो कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले स्पष्ट विचार दिनुभयो, तर यो शीर्ष नेताको जिम्मामा परिसकेको छ, त्यहाँबाट चाहिँ निकास आउने सम्भावना कतिको देख्नुहुन्छ?
अब यत्रो शान्ति प्रक्रियामा पनि सहमतिबाटै लिएर आएको रगतको खोलो भएको देशमा शान्ति प्रक्रियाबाट, सहमतिमा शान्ति प्रक्रियाबाट हामी यहाँ आइपुगेका छौँ। यत्रो बवन्डर मचिराखेका बेलामा संविधान सभाको निर्वाचन गरेर संविधान पनि जारी गऱ्यौँ हामीले, सहमतिबाटै संविधान जारी गऱ्यौँ। भनेपछि यो यति ठुलो संविधान जारी गर्न सक्ने शीर्षहरूले अब यति सानो कुरो, मैले त अघि नै भने समितिले टुङ्ग्याउने कुरो हो यो त, भनेपछि शीर्षहरूले त यो सानोतिनो कुरो त
यो नागरिकतामा विदेशीहरूको चासो बढी भएका कारणले यो सामान्य भए पनि असामान्य जस्तो भयो नि त।
यसलाई असामान्य बनाउनु हुन्न। कसैको कुरा सुन्ने होइन, नेपाली जनताको कुरा सुन्नुपर्छ। नेपाली नेताले नेपाली जनताको कुरा सुन्ने हो, अरू कसको कुरा सुन्नु पर्यो बेकारमा, कसैको कुरा सुन्नुहुन्न
आजै मैले उपसभापतिज्यूको एक ठाउँमा अन्तर्वार्ता पढेको थिएँ, उहाँले नेकपाले जुन किसिमको प्रस्ताव लिएर आयो नागरिकताका सम्बन्धमा, यो पूर्व सहमति उल्ट्याउने, पूर्व व्यवस्थालाई उल्ट्याउने प्रयास गरेर द्वन्द्व निम्त्याउन खोज्यो भनेर यस्तो कडा शब्दावली प्रयोग गर्नुभएको छ कि
होइन। यसलाई कहाँ कोसँग द्वन्द्व हुन्छ, म त त्यो देख्दिनँ।
देशभित्र।
देशभित्र के को द्वन्द्व हुन्छ? द्वन्द्व हुँदैन। नागरिकता चाहिँ मिलाएर आफ्नो नेपालीहरूलाई नागरिकता यसरी दिउँ भन्ने कुरो नि द्वन्द्व हुन्छ र मलाई त्यस्तो लाग्दैन। यो चाहिँ नि न्युजहरूमा कहिलेकाहीँ अलिकता एक्जाजरेट पनि हुने गर्छ। उपसभापतिज्यूको भनाइलाई त्यो एक्जाजरेट पो भयो कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै त्यस्तो द्वन्द्व, नागरिकताको विषयमा द्वन्द्व हुन्छ,
हाम्रो देशमा नागरिकता बाँडेर कहिल्यै नसकिने किन हो? जहिले पनि यो नागरिकता वितरण भन्छन्, हाम्रो देशको जनसङ्ख्याभन्दा बढी बाँडिसके जस्तो पनि लाग्छ, किन यसो भयो होला?
यो खुल्ला सिमानाको कारण हो।
बाँडेरै नसकिने।
मलाई सोध्नुहुन्छ भने यो खुल्ला सिमानाको कारण हो। यो त्यही भएर मैले केन्द्रीय समिति पनि बोलिसकेको छु, यो धेरै वर्ष अगाडि बोलेको छु केन्द्रीय समितिमा र संसद पनि बोलेको छु कि यो खुल्ला सिमाना बन्द गर्नुपर्छ, नेपालको हितमा छैन यो खुल्ला सिमाना वास्तवमा। त्यो चाहिँ नि मैले त काँडे तार लाउनु पर्छ भनेर बोलेको थिएँ, हेर्नुहोस् होइन।
हजुर,
अब यो यसरी खुल्ला सिमाना राख्ने अनि सीमा स्तम्भहरू ढाल्दै जाने, ढल्दै जाने, ढालिँदै जाने र सीमा मिचिँदै जाने, दर्जनौँ ठाउँमा सीमा मिचिएको कुरा हामी बोल्दैनौँ। कतै त्यही पाटोभित्रको एउटा पाटो हो कि नागरिकता विधेयक भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै
थुप्रै गैर नागरिकहरूले चाहिँ नेपाली नागरिकता पाइरहेका छन् है, चाहे अङ्गीकृत होस्, पछि बिस्तारै वंशको होस्।
त्यो चाहिँ नि छानबिनको घेराभित्र ल्याउनुपर्छ। मलाई सोध्नुहुन्छ भने त सबै कुरा छानबिनको घेराभित्र ल्याउनुपर्छ।
नेपालीले नेपाली नागरिकता पाउनुपर्छ, तर गैर नेपालीले नेपाली नागरिकता सहजै पाउने कुरामा कुन देशमा दिन्छ भने क्या, म त त्यो देख्दिनँ। कुनै पनि देशमा यस्तो सहज ढङ्गबाट नागरिकता दिन्छ भन्ने त मलाई लाग्दैन। त्यसमा पनि हाम्रो देश त यति सानो, भौगोलिक रूपमा पनि सानो छ, दुईतिर फेरि ठुल्ठुला चाहिने देशहरू रहेका छन्। त्यसो नै हाम्रो मैले अघि नै भने खुल्ला सिमाना छ। यावत कुराहरूलाई ध्यान मध्यनजर राखेर हामीले नागरिकताको सन्दर्भमा नागरिकताको विधेयक कानुन बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
अब यसरी जथाभावी नागरिकता बाँड्दाखेरि एउटा प्रश्न के उठेको छ भने बाँड्नेलाई कारवाही कहिल्यै भएन, बाँड्नेको पहिचान पनि भएन, जो पाउने हो त्यसको बरु रद्द गर्नतिर लागि। बाँड्ने निकाय जो हो, बाँड्ने व्यक्ति जो हो, अधिकारी जो हो, त्यसका बारेमा कहिल्यै गम्भीर भइएन,
बाँड्ने जसले दिन्छ, जसले सही गरेर दिन्छ त्यसलाई पनि कारवाहीको दायरामा ल्यायो भने अहिले यो नियन्त्रण हुन्छ।
त्यही चिज भएको छैन, त्यो किन नभयो होला?
यो देशै यस्तै छ, चाहिँ नि गल्ती गर्ने मान्छेले अनुमति पाउँछ, गल्ती कर्मचारी अथवा शासक प्रशासकको गल्तीले चाहिँ दुःख पाउने मान्छेले फेरि त्यसैले अर्को दुःख झेल्नुपर्छ। त्यस्तो देश हो नि त यो त, प्रष्टै छ नि त। तपाईँलाई एउटा अर्को उदाहरण दिउँ, जस्तै कुनै कर्मचारीका कारणले गर्दाखेरि पासपोर्टमा गलत नामको गलत स्पेलिङ चाहिने टाइप भयो भने पासपोर्ट लिएर यसो हेर्दा गलत टाइप भयो भने फेरि त्योले अर्को पैसा पनि तिर्नुपर्छ, फेरि चाहिँ नि उसले दुःख पाउन थाल्छ क्या। यस्तो देश हो यो। त्यस कारणले गर्दाखेरि वास्तवमा गलत टाइप गर्ने मान्छे त्यस्तो सिन्सियर नभएको मान्छे त त्यस्तो ठाउँमा बस्नुहुन्न नि। र यो नागरिकता झन् गम्भीर विषय हो। नागरिकता जुन विषय उठाइराख्नु भएको छ यो त अत्यन्त गम्भीर विषय हो। जो पाइ त्यसलाई नागरिकता दिइदिने, जो पाइ त्यसलाई नागरिकताको सिफारिस गरिदिने, सिफारिस गर्ने मान्छेलाई पनि कारवाही गर्नुपर्छ, दिने मान्छेलाई पनि कारवाहीको दायरामा ल्याउने गऱ्यो भने मात्रै यो नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ।
त्यही त बडा अचम्म।
यहाँ त कति सहजै चाहिने यो नागरिकता त तपाईँको चाना चटपट बाँडे बेचे जस्तो बेचिन्छ यो मुलुकमा, अनि कहाँबाट देश बन्छ?
अब समितिमा विधेयक छलफलकै क्रममा थियो, त्यही बेलामा गृहमन्त्रीले देशभर सर्कुलर पनि जारी गरे, पछि त्यो अदालतमा गयो, अदालतले फेरि एकचोटि त्यसलाई सर्कुलर खारेज गर्यो, फेरि त्यसलाई चाहिँ सदर गर्यो।
हो, कहाँ खारेज? पहिला दियो, त्यसपछि बाँडिसकेपछि बन्द गर भन्यो।
हो,
यस्तो देश हो यो। उद्देश्य पुरा भएपछि अनि बन्द गर भन्छ। पहिला गृहमन्त्रीको आदेशमा सारा देशभरि नागरिकता बाँड्न दिइयो। हेर्नुहोस्, यहाँ त यो मैले भने नि, को काङ्ग्रेस को कम्युनिस्ट सबैको पारा देखियो नि त। देशभर नागरिकता बाँड्न दिइयो, अनि अदालतमा मुद्दा पर्यो, अदालतले पनि देशभर बाँडिराखेको कुरो ठिकै हो भन्यो। त्यसपछि सारा बाँडिसकेपछि अब पुग्यो भन्ने अवस्था पुगेपछि बल्ल अनि त्यही अदालत के भन्छ, ए यो नबाँडे बन्द गर भन्छ। भनेपछि हामी कहाँ छौँ? हाम्रो चाहिने मुलुकको संवैधानिक निकायहरू कहाँ छन्, के गरिराखेका छ भन्ने कुरा यो एउटा तस्बिर हो भन्ने मलाई लाग्छ। यो नागरिकता सम्बन्धीको तस्बिर हो। त्यो तस्बिर
चाहे देशको अदालत चाहे गृह प्रशासन होस्, यो स्वदेशको रिमोटबाट छैन चले,
हो। त्यसरी चाहिँ नि
त्यो प्रतीत हुन्छ।
यो चाहिँ नि एक प्रकारको यो गतिविधि हामीले जे देखिराखेका छौँ नागरिकता सम्बन्धी, मैले अघि नै व्याख्या गरेँ, जे देख्यौँ त्यसले चाहिँ नि यो मुलुकको तस्बिर प्रतिबिम्ब गर्छ। यो मुलुक यसरी चलिराखेको छ भने प्रतिबिम्ब गर्छ।
कुनै समय त यस्तो पनि आउला कि गैर नागरिकहरू अब अङ्गीकृत नागरिकता प्राप्त गरेकाहरूलाई राज्यका प्रमुख निकायमा पनि पुग्ने अधिकार दिने भन्ने सम्बन्धी एकचोटि बहस थियो, त्यो बहस फेरि पनि आउँछ र लास्टमा यो हाम्रो देशमा नेपालीले राज गर्ने होइन कि विदेशीले राज गर्ने परिस्थिति त बन्न थाल्यो होइन?
आउँछ। महेन्द्र चौधरी कि के भन्ने छ नि त, फिजीमा चाहिँ नि 10 वर्षमै प्रधानमन्त्री भयो नि होइन। अब मकसदहरू कता कता पुग्छन्, उद्देश्यहरू, शक्ति केन्द्रको उद्देश्यहरू विभिन्न खालको हुन्छ। तपाईँले भनिहाल्नुभयो कि चाहिँ नि मूलवासी होइन कि अप्रवासीहरू यहाँ आउने अनि त्यसपछि नागरिकता लिएर प्रवासी बन्ने, के अरे अप्रवासीबाट चाहिँ नि यहाँको चाहिँ नि वासी बन्ने, नेपालवासी बन्ने, त्यसपछि प्रधानमन्त्री बन्ने, महामहिम राष्ट्रपति बन्ने, यस्तै यस्तै चलखेल हो भन्ने मलाई लाग्छ।
त्यो भइरहेछ अहिले।
भइरहेछ त अहिले होइन, पहिल्यैदेखि भइराखेको हो। यो त तपाईँको धेरै फेजमा यो विधेयक आएको भन्ने मलाई लाग्छ।
यो बडा अचम्म छ। सँगसँगै के छ भने हाम्रो देश केही समय यता राष्ट्रिय एजेन्डाहरूभन्दा पनि अन्तर्राष्ट्रिय एजेन्डामा बढी छलफल भएको पाइन्छ होइन। मुख्यतः अब इन्डो पेसिफिक स्ट्राटेजी भन्यो, यो नेपालको एजेन्डा होइन।
त्यो अमेरिकाको एजेन्डा। तर नेपालका प्रत्येक चिया पसलदेखि प्रत्येक नागरिकहरू, ठुला ठुला नेता मन्त्रीहरू इन्डो पेसिफिकका सम्बन्धमा अहिले व्यापक बहस गरिरहेका छन्। अर्को छ चाइनाको बीआरआई। नेपाली एजेन्डाहरूले प्राथमिकता नपाउने, यो बाहिर बाहिरका एजेन्डालाई चाहिँ भयङ्कर प्राथमिकता पाएर के किन हाम्रो सबैभन्दा ठुलो कुरा हो भनेर छलफल हुने यी विषयहरू हामीले नागरिकताको जसरी छलफल गऱ्यौँ होइन, अब यसमा चाहिँ नेपालीलाई भन्दा विदेशीलाई बढी फाइदा छ कि भने जस्तो, त्यसै गरेर यी बाह्य एजेन्डामा जो छलफल अहिले चलिरहेको छ यसको तारतम्यता पनि कहीँ त्यही जोडिन्छ कि?
हेर्नुहोस्, यो सरकार चाहिँ नि अलिकति कमजोर, हुन त दुई तिहाई भन्छौँ हामी, दुई तिहाईबाट बनेको सरकार, तर यसको व्यवहार, यसको काम कारवाही कमजोर देखियो, पुरै कमजोर, कहीँ प्रष्टता छैन। बीआरआई भन्नुहोस् वा इन्डो पेसिफिकको मुद्दा भन्नुहोस्, यी सबै कुरामा सरकारले प्रश्न पार्नु पर्दैन नेपाली जनताको बिचमा। इन्डो पेसिफिकको सन्दर्भमा यदि नेपालले हस्ताक्षर गरेको हो भने, गरेर आएको हो भनेर किन भन्न नसक्ने? लुकाउन मिल्छ? मिल्दैन नि, यो त अपराध हो। राज्य सत्ताले कुनै ठाउँमा हस्ताक्षर गर्यो भने त्यो चाहिँ नि लुकाउन मिल्दैन। सायद मलाई लाग्छ गरेकै छैन होला, सायद यसै बुझ्नु पऱ्यो नि त। मैले अहिलेसम्म नेपाल सरकारले यसबारेमा आफ्नो धारणा ल्याएकै छैन। अब सुनेको भरमा चाहिँ नि परराष्ट्र मन्त्रीले गरेर आउनुभयो भनेर मैले कसरी भनौँ?
नेपालले क्लियर गरेको छैन, तर अमेरिकन रिपोर्टहरू त्यहाँका विदेश मन्त्रीका कुरा सुन्दाखेरि उहाँहरूले त प्रधानमन्त्रीलाई पत्रै लेखेर धन्यवाद दिनुभएको छ।
तर हो त्यही त नि, त्यही त यो हेर्नुहोस् त बडो गजब छ। तैपनि मौन बस्छ। यत्रो चाहिँ कुरो उठिराखेका बेलामा किन मौन बस्ने? मौन बस्न त पाइँदैन त। नेपाल सरकारले जे भएको त्यो कुरो बाहिर ल्याउनु पर्छ, जनताको बिचमा राखिदिनु पर्छ। जनताको बिचमा राख्नै नसक्ने, भित्र खुसु खुसु काम गर्न त मिल्दैन नि, पारदर्शी हुनुपर्छ। तर अहिलेको नेकपाको सरकार पुरै अपारदर्शी ढङ्गले चलेका कारणले गर्दाखेरि नै यी यावत एजेन्डाहरू प्रवेश भएका हुन् भन्ने मलाई लाग्छ। र सरकारमै भएका चाहिने दलको नेताहरूले पनि यस्ता विषयहरूमा आफै चाहिने फ्लोट गरिदिइराखेका हुन्छ आफैले। त्यो कारणले गर्दाखेरि पनि यी विषयहरू चर्चामा आएका हुन्।
अब खास नेपालको निम्ति यहाँले आफ्नो व्यक्तिगत धारणा दिँदाखेरि बीआरआई इन्डो पेसिफिकमा हाम्रा निम्ति चाहिँ कुन ठिक होला? किनभने हामीले त दुईटै राष्ट्रबाट प्रस्ताव छ,
होइन, यो हाम्रो त असंलग्न परराष्ट्र नीति हो नि।
कहीँ पनि संलग्न नहुने।
चाहिँ नि हामीले सबैसँग सद्भाव राख्ने हो, तर चाहिँ नि कुनै राष्ट्रसँग अँगालो मार्ने र कुनै अँगालो मारेर कुनै राष्ट्रको चाहिँ नि कुनै राष्ट्रलाई लात्ती हान्ने भन्ने होइन। यो वास्तवमा हाम्रो असंलग्न परराष्ट्र नीति, त्यही नीतिभित्र बसेर काम गर्नुपर्छ। त्यो नीतिभन्दा बाहिर गएर काम गर्न थाल्यो भने विवादमा फसिन्छ। यही हो कुरो प्रश्न छ।
तर हामीले त बीआरआईमा राष्ट्रपति चाइना गएको बेलामा साइन गरेर आइसक्यौँ नि त।
त्यो एक प्रकारले चाहिँ नि राष्ट्रपतिजी जाँदाखेरि, महामहिम राष्ट्रपतिजी जाँदाखेरि त्यो गर्नुभएको छ। त्यसमा गरे कुराले चाहिँ नि फेरि इन्डो पेसिफिक उसमा चाहिँ नि यसको एक आपसको चाहिँ नि विरोधाभास कुरा हो भनेर लिन हुँदैन।
हो।
गरेको भने दुवै ठाउँ गरेको भन्दाखेरि पनि फरक पर्दैन यो, तर नगरेको भने गरेको छैन भन्नु पर्यो।
तर चेपुवामा नेपाल पर्यो, चाइना र अमेरिकाको चेपुवामा नेपाल पर्यो,
यो नजानेर हामीले गरेका छौँ भने किन छाती खोलेर खोलेर भन्न नजान्ने, लुकाउने।
यसको परिणाम के आउन सक्छ? चाइना र अमेरिकाको
अनि उता हस्ताक्षर पनि गरेको पनि खबर आइरहेछ, त्यसमा नेपाल सरकार पनि चुपचाप बस्ने, अनि कसैले गरेका छैनौँ पनि भन्ने, अनि त्यसपछि फेरि चाहिँ नि एक आपसमा चीन र अमेरिकाले प्रष्टीकरण पनि गरिराखेका छ।
हो
हेर्नुहोस्, मैले अघि इङ्गित गरेको दल, सत्तारूढ दलको नेता भनेको प्रचण्डजी। प्रचण्डजीले जब चाइनिज विदेश मन्त्रीसँग भेटवार्तामा उहाँले इन्डो पेसिफिकको सन्दर्भमा हाम्रो चाहिने हस्ताक्षर भएको छैन, केही पनि भएको छैन, सम्झौता भएको छैन भन्नुभएको छ। हेर्नुहोस्, त्यही कुरो चिनले चाहिने वक्तव्य निकाल्यो होइन।
हो
त्यो भएपछि अमेरिकनको चासो बढ्यो।
हो
अमेरिकनको चासो बढिसकेपछि अनि त्यसपछि अमेरिकनको चासो मात्र बढेन, अमेरिकनले त गरेको भनेर पनि चाहिँ उसले न्युजमा दिइराखेको अवस्था छ।
हो हो।
भनेपछि नेपाल सरकारले के गरेको त्यो त प्रश्न पार्नु पऱ्यो नि त। म त नेपाल सरकार त होइन, नेपाल सरकारले जनतालाई यसो भएको है कुरो भनेर प्रश्न पार्नु पर्दैन। यत्रो दिन बितिसक्यो, चुपचाप बस्न मिल्छ? मिल्दैन। त्यसैले सरकार कमजोर भयो, सरकार अपारदर्शी भयो, पारदर्शिता भएन। अपारदर्शी भइदिने त यस्तै कुराहरू आउँछन्।
यो अपारदर्शी ढङ्गले सरकार चल्दाखेरि हाम्रो देशमाथि आइपर्ने खतराहरू के हुन सक्छन्?
यसको चाहिँ नि धेरै कोणबाट हेर्नुपर्छ। यसरी अपारदर्शी भएर जाँदाखेरि चाहिँ नि हाम्रो देशको जुन हाम्रो देश एक प्रकारले असंलग्न परराष्ट्र नीति लिएर बसी चाहिँ नि अगाडि बढेको देशमा हस्तक्षेप पनि हुनसक्छ भोलि। यसरी नै अपारदर्शी बन्दै जाने, त्यसपछि हामी तानातानमा पर्ने, एउटा देश शक्ति राष्ट्रहरूले तानातानमा पर्ने, अनि यो चाहिँ नि एउटा हो आफ्नो क्रीडास्थल ठ्याक्कै चाहिँ नि यो नेपाललाई एउटा खेल खेल्ने मैदान जस्तो बनाउन पनि सक्छ।
हाम्रो आफ्नो मौलिकता, आफ्ना एजेन्डाहरू सिद्धिँदै जाने, विदेशीहरूको क्रीडास्थल हुने मैदान।
त्यसबाट सजग हुनैपर्छ नेपालले। खतरा त यही हो नि त, अहिले देखिएको खतरा
अब अर्को प्रसङ्ग के छ भने तपाईँका त पार्टीका नेता कार्यकर्ता नै कुटिन थालेका छन् होइन? अब पार्टी सभापतिको हातै भाँचिदिएको छ, संसदमा जति बेल घेरे पनि केही पनि हुनेवाला छैन, केही देखिएन, एक दुईजनालाई यसो पक्राउ गरे जस्तो देखिन्छ। तपाईँको कार्यकर्ता नै असुरक्षित भइसकेको अवस्थामा एउटा नेतै के कार्यकर्ता भन्ने नेतै असुरक्षित भइसके होइन, काङ्ग्रेसले के सोचेको छ त अब?
होइन। यो प्रधानमन्त्रीजी स्वास्थ्य उपचारको लागि पछिल्लो समय सिङ्गापुर जानुभन्दा अगाडि उहाँले सर्वदलीय बैठक बोलाएर सर्वदलीय बैठकमा गणतन्त्रै खतरा पर्यो भन्नुभएको थियो होइन। अनि मैले के सोचेँ भने त्यतिखेर गणतन्त्र कोबाट खतरामा, कोबाट खतरा भयो, कसबाट खतरामा पर्यो, कोबाट खतरामा पर्यो? श्रीपेज फुकालेर जनतालाई चाहिने सुम्पेर अनि नागार्जुन गएर बस्या पूर्व राजाबाट खतरामा हो कि, त्यता पनि मैले एकपल्ट सोचेँ। होइन, पूर्व राजावादी भन्नेहरूबाट खतरामा हो कि, त्यता पनि एकपल्ट हेरेँ म, त्यतापट्टि खासै देखिनँ। अनि खतरा कताबाट पर्या रहेछ गणतन्त्र भन्दाखेरि खतरा त चाहिँ नि नेपाल कम्युनिस्टको सरकार दुई तिहाइको सरकारबाट गणतन्त्र खतरामा पर्यो। हेर्नुहोस्, किन भन्दाखेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायो, बहुलवाद चाहिँ नि हामीले बहुदलीय चाहिँ नि बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई कायम गऱ्यौँ। तर जब गणतन्त्रलाई मान्नेहरूले नै एउटाको कार्यक्रमको चाहिँ नि कार्यक्रममा प्रमुख प्रतिपक्षी दल, अझै त्यो पनि सानोतिनो होइन, प्रमुख प्रतिपक्षी दलको कार्यक्रममै मण्डलीय ढङ्गबाट मण्डलीयहरू पसेर, मण्डलीय नै हो नि, पसेर हुल हुज्जत मात्र होइन, मारपिट गरेर हतै भाँच्ने, तोडफोड गर्ने भनेको त यो गणतन्त्रको विरोधी कोही छ भने त तिनै हुन् नि त। गणतन्त्र खतरा त त्यहीँबाट पर्यो। गणतन्त्र खतरामा कहीँबाट पऱ्यो त त्यहाँबाट पर्छ। गणतन्त्र खतरामा कहीँबाट पर्या हो भने त्यसरी चाहिँ नि अर्को कार्यक्रम बिथोल्ने प्रवृत्ति नेकपा जुन स्वयं सरकारमा छ, फेरि स्वयं सरकारमा भएकाहरूले अरू प्रतिस्पर्धी दल, प्रमुख प्रतिपक्षी दलको कार्यक्रम बिथोल्ने प्रवृत्ति आइसकेपछि गणतन्त्र त्यहीँबाट खतरामा पर्यो। अरू पनि छन् गणतन्त्र खतरामा पर्ने कारणहरू, तर पहिलो कारण मैले देखेँ गणतन्त्र खतरामा कहीँबाट परेको छ भने कि चाहिने नेकपा सरकारको चाहिने कार्यकर्ताहरूमा, जुन सबै कार्यकर्तामा त म भन्दिनँ, केही कार्यकर्ताहरूमा मण्डलीकरण भयो। मण्डलीकरण भनेको चाहिँ नि अर्कोको चाहिँ नि यो फरक विचार राख्नेहरूलाई सहनै नसक्ने, देख्नै नसक्ने, त्यो हो मण्डलीकरण। त्यस कारणले गर्दा र त्यसपछि देख्नै नसक्ने र त्यसमा जाइ लागिहाल्ने, त्यो हो नि त। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीको पदबाटै पदमा बसेर के भनिदिन्छ, अरिङ्गाल भएर जाइ लाग्यो भन्छ, अनि गणतन्त्र त्यहीँ खतरामा पर्दैन। आफ्नो कार्यकर्ताले त फरक विचार राखेर पनि सम्मान गर है भन्नुपर्छ यो मुलुकको नेताले।
अब प्रधानमन्त्रीज्यूले त अरेङ्गाल भएर भन्नुभएकै थियो, फेरि पछिल्लो समयमा प्रचण्डज्यूले समेत के भन्नुभएको छ भने प्रतिवाद गर्नुहोस्, अराजकता मचाउने, जनतामा भ्रम छर्नेहरू, तपाईँहरू त जागरण सभामा हुनुहुन्छ नि, जागरण मचाउँदै हुनुहुन्छ, जागरणको सिलसिलामा यो सरकारका गतिविधिहरू बारेमा पनि तपाईँहरू प्रश्न गर्दै हुनुहुन्छ, त्यो गर्ने क्रममा यसलाई भ्रम छर्ने रूपमा पनि बुझियो।
त्यति मात्र नै एकदम एकदम
नेपाली कङ्ग्रेसले जनतामाझ भ्रम छर्दैछ र यसरी भ्रम छर्नेहरूको प्रतिवाद गर्नुहोस्।
यो भनेको उहाँहरू निरङ्कुशतातर्फ जान खोज्नु भएको छ, गणतन्त्रको विरोधीहरू। प्रष्ट भन्नुपर्छ, फरक विचार सिद्धान्त फरक पार्टीको कार्यक्रम बिथोल्ने जब सुरुवात हुन्छ सत्ता पक्षबाट, यो चाहिँ नि गणतन्त्र विरोधी क्रियाकलाप हो। गणतन्त्रमा यस्तो हुँदैन। गणतन्त्रमा त भारतमा गणतन्त्र छैन, छ नि, तर त्यहाँ सबै चाहिँ नि दलहरू मिलेरै काम गरिराखेका हुन्छ। अब एउटा दलकोले अर्को दलकोलाई होच्याउने मात्र होइन, अथवा अमेरिकामा भन्नुहोस्, त्यहाँ चाहिँ नि अमेरिका पनि गणतान्त्रिक मुलुक हो नि, प्रजातान्त्रिक भए पनि त्यसलाई गणतन्त्र नै भनिन्छ नि त, होइन?
अब उहाँहरूले
त्यहाँ पनि त्यस्तो त छैन त। त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि कि चाहिँ नि यो गणतन्त्रमाथिको प्रहार उहाँहरू आफै गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेस लगायत उहाँहरूले आफ्नो विचार नमिल्ने आफ्ना प्रतिस्पर्धीहरूलाई तह लगाउनको निम्ति त्यस्ता केही काम गर्नुभयो, प्रतिवाद गर्नुभयो, आक्रमणै गर्नुभयो भने गणतन्त्र व्यवस्था चाहिँ कसरी सकिन्छ नि? काङ्ग्रेस पो सकिने होला, काङ्ग्रेसलाई पो चोट पुग्ने होला, व्यवस्थामा कसरी हुन्छ होला?
कसरी? मैले भने नि गणतन्त्रमाथिको प्रहार यति मात्रै होइन भनेको छु। फेरि गणतन्त्रको कमजोर हुनुको कारण यो मात्र होइन, गणतन्त्र कमजोर हुनु अर्को चाहिँ नि दुई तिहाइको सरकारको गतिविधि जस्तो देखियो। ए बाबा, गरिब नेपाली जनतालाई खसी बोका राँगामा कर लगाउने, अनि गरिब जनतालाई खसी बोकामा कर लगाउने, अनि त्यो गरिब जनताले तिरेको करबाट जम्मा भएको राज्यको ढुकुटीबाट महामहिम राष्ट्रपतिज्यूलाई 1.5 अर्बको हेलिकप्टर चढाउने। त्यसो भएपछि जनतामा गणतन्त्रप्रति वितृष्णा आउँदैन, जाग्दैन? जाग्छ नि त। सुविधाभोगी बन्ने, गरिब नेपालीले कर तिर्ने, सकि नसकी कर तिर्ने, अनि महामहिम राष्ट्रपतिजीलाई 18 करोडको लाभ लस्करको चाहिँ नि हिजोकै राजाहरू महाराजाहरूको सवारी चला जस्तो चलाइरहने, ठुला ठुला मान्छेहरू सवारी चलाउँदा प्रधानमन्त्री चाहिँ नि र महामहिम राष्ट्रपतिको सवारी चलाउँदा ल तपाईँ भनिदिनुहोस् के फरक छ विगत र वर्तमानमा के फरक छ? विगतको चाहिँ महाराजाहरूको सवारी र अहिलेको राष्ट्रपतिको सवारीमा केही फरक छैन। मैले खोजेको गणतन्त्र यो होइन क्या, मैले खोजेको गणतन्त्र फरक छ। ए अब सबै ठाउँमा भिआइपीको नाममा जनतालाई दुःख दिन पाइँदैन। गणतन्त्र भनेको जनताको तन्त्र हो, मैले बुझेको त त्यो हो। तर गणतन्त्र हिजोकै दरबारको तन्त्र जस्तो भयो, दरबारकै जस्तो तन्त्र खोजेको त होइन। गणतन्त्र को चाहिँ नि गणतन्त्र र दरबार तन्त्र छुट्याउनै नसक्ने भएपछि अनि गणतन्त्र कमजोर हुँदैन, हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हामी त फरक शैलीमा, गणतन्त्र भनेको जनताको तन्त्र हो, त्यसैले जनतासँग हामी चाहिँ नि जनता जस्तो छ उस्तै नेता बन्नुपर्छ र जनतालाई माथि पहिला उठाऊ र त्यसको पछि पछि नेता लाग।
तर यस्तो किसिमको सवारीहरू यताउता त पहिलो राष्ट्रपति नेपाली कङ्ग्रेसबाट जानुभएको डाक्टर रामवरण यादव, उहाँहरूको पनि त यस्तै सवारीहरू हुन्थ्यो नि।
मेरो विमति रहिआएको छ, तर हिजोको भन्दा अझै सुविधा भोगी भयो अहिले। किन भन्नुहोस् न, त्यही हाम्रो डाक्टर रामवरण यादव काङ्ग्रेसबाट जानुभयो, डाक्टर रामवरण यादव त्यही शीतल निवास भनिन्थ्यो होइन पहिले, अब त्यही अहिले हामी महामहिम राष्ट्रपतिको निवास भन्छौँ, त्यही निवासमा उहाँले आफ्नो समयकाल बिताउनु भयो होइन। अहिलेको चाहिँ नि महामहिम राष्ट्रपतिज्यूलाई त्यो चाहिँ नि शीतल के त्यो राष्ट्रपतिको निवास सानो भयो अरे। हिजो जनताकी छोरी, हिजो काठमाडौँमा एउटा कोठा डेरा लिएर बसेर पढेको महामहिम विद्यादेवी भण्डारी, त्यतिखेरको विद्यादेवी भण्डारी अहिले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी भएपछि एउटा कोठामा बसेको, एउटा कोठा लिएर डेरा बसेको उहाँले बिर्सनु भएछ।
यो राष्ट्रपतिको चाहनामा भइरहेछ कि सरकारको चाहना भइरहेछ?
अनि पढ्नु पढ्नु अनि त्यसपछि उहाँको त्यो साँगुरो भयो अरे उहाँलाई साँगुरो। अनि त्यसपछि त्यत्रो चाहिँ नि यो तालिम केन्द्र, प्रहरी तालिम केन्द्र पनि त्यहीँ गाभ्ने अरे, अनि प्रहरी तालिम केन्द्र उता कता पुर्याउने भन्दैछन्। के त्यस्तै खोज्या हो हामीले? के जनताले त्यस्तै खोज्या हो र? होइन नि त। पहिलो पुँजी निर्माण गर्ने, समृद्ध नेपाल बनाऊ, त्यसपछि जे जे गर्ने जनतालाई पनि हेलिकप्टर चढाऊ, महामहिमले पनि हेलिकप्टर चढे हुन्छ त्यसपछि।
भनेपछि उहाँहरूको शैलीमा तपाईँहरूको आपत्ति हो, यो व्यवस्थाप्रति होइन, होइन?
होइन, व्यवस्थाप्रति त मैले भने दुई तिहाई सरकारको कार्यशैलीले गणतन्त्र कमजोर हुँदैछ।
काङ्ग्रेसको तपाईँको
तर हामी के भनिरहेछौँ भने गणतन्त्रको विकल्प गणतन्त्र हो है, खबरदार, गणतन्त्रलाई कमजोर पार्ने क्रियाकलाप सरकारमा बसेर गर्न पाइँदैन। ए सरकारमा बस्ने, सिंहदरबार बस्ने, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछु भनेर हिजो भन्ने, तर सिंहदरबारको अधिकार प्रधानमन्त्रीमा केन्द्रित गर्ने, र सिंहदरबारमा हिजोको दिनमा रहेको जमेर बसेको भ्रष्टाचार गाउँ गाउँमा पुर्याउने काम भएको छ। अनि गणतन्त्र कमजोर हुन्न?
गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुग्यो।
गाउँ गाउँमा भ्रष्टाचार पुर्याइयो भनेपछि त गणतन्त्र यसरी कमजोर भएको छ। अनि आजित भएको छ नि त जनता पनि अहिले।
यो नेकपा र नेकपाका नेताहरूले नियोजित रूपमा गणतन्त्रमाथि प्रहार गरिएका हुन् अथवा उनीहरूको ढङ्ग बिग्रेर, शैली बिग्रेर गणतन्त्र स्वतः कमजोर हुन थाले हो।
ढङ्ग नपुगेको, दम्ब भएको, दुई तिहाईको दम्बले थिचिएर चाहिँ त्यो दुई तिहाईको भारी पनि बोक्न जान्नु पर्यो नि, भारी बोक्नै नसक्नेलाई दुई तिहाईको भारी बोकाइदिएपछि त त्यो त त्यहीँ थिचिएर मर्छ नि त।
तर यसको रक्षार्थ प्रधानमन्त्री स्वयंले चाहिँ सर्वदलीय बैठक राखेर संविधान जारी गर्ने सबै शक्ति एक ठाउँमा हौँ भनेर त्यो चिन्ता त उहाँले जारी गर्नुभएको छ नि।
चिन्ता जाहेर गर्ने तर कार्यशैली कहिले पनि परिवर्तन नगर्ने, अब चाहिँ निरङ्कुशताको बाटो कहिल्यै नछोड्ने, गणतन्त्र विरोधी क्रियाकलाप गरिरहने, यस्तै जनविरोधी कामहरू गरिरहने। कतिसम्म गर्ने भन्दाखेरि हेर्नुहोस्, 2-3 अर्ब त प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर 13 दिनमा सिद्ध्याएको हामीले देख्यौँ नि त। त्यसरी चाहिँ नि त्यो कुनै शैली हो र भन्छ, त्यो कुनै कार्यक्रम हो र त्यस्तो पनि। हेर्नुहोस्, म पनि किसानको छोरो हुँ, मैले मकै गोडेको छु, मैले जिन्दगीमा धेरैपल्ट मकै गोडेको छु। मकै गोड्दाखेरि बेल्चाले गोडिँदैन, मकै गोड्दाखेरि कोदालोले गोडिन्छ। र मकै गोड्दाखेरि कहिल्यै पनि हेलमेट मैले लगाइनँ। अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा त मकै बेल्चाले, कोदालोले होइन बेल्चाले गोडेको नि देखियो। अनि बेल्चाले गोडेको मकै पनि आफैले फेरि भिडियो खिच्ने, आफैले, कसो अरूले होइन, आफैले भिडियो खिच्न लाउने। अनि मकै गोड्दाखेरि हेलमेट लाएर हेर्नुहोस् त कस्तो जात्रा। अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा झाडु उखेल्दाखेरि हेलमेट लाएर झाडु उखेल्ने। अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाममा गाई छाडा गाई धपाउनेले पनि हेलमेट लगाएर छाडा गाई धपाउने। त्यो के हो भन्दाखेरि हेलमेट, धेरै हेलमेट खरिद गरेपछि कमिसन त्यहाँनिर हो नि त कुरो त। अनि यो ढङ्गबाट देश समृद्ध बन्छ, बन्दैन नि त। यस्तो चाहिँ नौटङ्की गरेर 3 अर्बले त बरु एउटा हाइड्रो पावर बनाएको भए अथवा एउटा मेडिकल चाहिने एउटा हस्पिटल बनाएको भए सरकारले पुँजी निर्माण अथवा चाहिने कुनै धार्मिक पर्यटनमा लगानी गरेको भए पुँजी निर्माण हुन्छ नि त।
सरकारले यस्ता किसिमका व्यथिति गर्यो, गलत बाटोमा गयो भने उसलाई सच्याउने काम भनेको प्रतिपक्षको हो।
हो,
तर प्रतिपक्षी दल पनि प्रतिपक्षी जस्तो भएन, उसले कामै गर्न सकेन, व्यवहारै देखाउन सकेन, त्यो शक्ति प्रदर्शन नै गर्न सकेन, एका ठाउँमा छ भने साथसाथै के पनि भनिएको छ भने काङ्ग्रेसले शक्ति नदेखाउनुको कारण ऊ सत्ता पक्षसँगै मिलेर ऊ पनि स्वाद दिइरहेको छ।
वास्तवमा तपाईँले भनेको कुरा यो प्रतिपक्ष दल भएपछि प्रतिपक्ष दलले सचेत गराउने हो, सरकारलाई सजग गराउने हो, खबरदारी गर्ने हो, प्रतिपक्षले खबरदारी नै गर्ने हो। तपाईँसँग म सहमतै छु यो कुराहरूमा। तर सत्तापक्ष सँगसँगै मिलेर गएको हो कि भन्ने भ्रम पनि कहिलेकाहीँ देखिन्छ, तर त्यसो होइन। हामीले अहिले जुन अभियान चलाइराखेका छौँ भ्रष्टाचारका विरुद्धमा, व्यथितिको विरुद्धमा, कुशासनको विरुद्धमा, राज्य आतङ्कको विरुद्धमा, महँगीको विरुद्धमा, सबै कुरामा हामीले अभियान चलाइराखेका छौँ। देखिहाल्नुभयो नि, अरिङ्गाल बनेर चाहिँ नि हाम्रो मञ्चमै सभापतिको हातै भाँच्ने गरेर चाहिँ नि आक्रमण गरे। भनेपछि अहिले सत्तापक्ष अब चाहिँ नि एकदमै चाहिँ नि यो आत्तिएको बेला अवस्था हो कि भन्ने पनि मलाई लाग्छ। अहिले सत्तापक्षलाई विरोध गर्नै नहुने जस्तो देखियो क्या। प्रतिपक्षको काम त उनले गरेको गल्ती, कमी कमजोरी कोट्याउनको लागि त विरोध गरिदिनु पऱ्यो नि त। विरोधै गर्न नहुने भने के राजा महाराजै, हिजोको राजा महाराजालाई हामीले विरोध गर्दा हामी पटक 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 हामीलाई जेल पठाइन्थ्यो नि।
जुन लेभलमा जस्तो भ्रष्टाचारको काङ्ग्रेसले विरोध गरेको छ भन्नुभयो, त्यो आवाज अलि मन्द भयो कि भ्रष्टाचारको संसदमा पनि त्यो चर्को सुनिँदैन। साथसाथै एउटा अचम्म हाँसो उठ्दो कुरो तपाईँको पार्टीमा भएको छ, तरुण दल छ, तरुण दलमा अध्यक्ष र महासचिवको जो लडाइँ छ, एकअर्कालाई निकालेको जो विज्ञप्ति निकालेका छन्, त्यो भित्रको प्रमुख एजेन्डा एउटा भ्रष्टाचार छ। महासचिवले मैले भ्रष्टाचारको विरोध गर्न खोजेँ, अख्तियारमा कार्यक्रम राखेँ, कहाँ गरेँ, यो गरेँ, अध्यक्षज्यूले कहिल्यै पनि त्यसलाई साथ दिनु भएन, भ्रष्टाचारको भय पनि सुन्न चाहनु भएन भन्ने छ। तरुण दल भनेको नेपाली कङ्ग्रेसको एउटा रिफ्लेक्सन पनि हो, होइन?
यस,
त्यो भए हुनाले कङ्ग्रेसले भ्रष्टाचारको मुद्दा चर्को रूपमा उठाएको छ भन्ने चिज पत्याउन सकिँदैन भन्ने चिजको उदाहरण त तरुण दल देखियो नि।
अब यो महासचिवले चाहिँ नि सभापति, तरुण दलको सभापतिमाथि त्यो आरोप लगाएको रहेछ। मैले नि वक्तव्य पढेँ, दुइटैको वक्तव्य पढेँ। जे जे लेखेर चाहिँ नि आरोप एक आपसमा जघन्य खालको आरोपहरू लगाएका छन् होइन। जे जे आरोप लगाएर वक्तव्य निकाल्यो त्यो पहिलो कुरो त गैर जिम्मेवारीपन हो दुवैजनाको, सभापतिको पनि महासचिवको पनि। उहाँहरूलाई एक आपसमा चाहिँ यस्तै तमासा देखाउन भने सभापति र महासचिव बनाएको होइन। जिम्मेवार बोध गरेर तरुणहरूको स्पिरिट बुझेर तरुण दल हाँक्नुहोस् भनेर जिम्मेवारी दिएको हेर्नुहोस्। अब उहाँहरूको जिम्मेवारीको टर्म पनि पुग्नलाई 2-2.5 महिना मात्रै बाँकी छ। न उहाँहरूले 2-2.5 यत्रो वर्षसम्म एक छत्र ढङ्गले तरुण दल परिचालन गर्न सक्नुभयो, न कुनै यसो फाटफुट गरेका छौँ भनेर यसो चाहिँ नि फेसबुकमा हाल्ने केही केही कार्यक्रमहरू त मैले देखेँ, तर जुन ड्रास्टिक ढङ्गबाट चेन्ज ल्याउने गरेर तरुण दल लाग्नु पर्थ्यो नि,
त्यसमा त पार्टीकै गल्ती भएको छ नि। एउटा त तरुण दललाई पूर्णतै दिएको छैन, दोस्रो अध्यक्ष र महासचिव डिफ्रेन्ट खेमाबाट गएका छन्, उनीहरूको पहिलेदेखि कुरा मिल्दैन, फरक फरक गुटबाट गएका छन् होइन, पूर्णता पनि पाएको छैन, अनि बिचरा त्यो दुईजनालाई चाहिँ गाली गरिरहनु।
होइन होइन, गाली गरे होइन मैले, उहाँहरूले त गैर जिम्मेवारी त हो नि त। अहिले अन्तिम अवस्थामा आएर महाधिवेशन गर्नपट्टि पनि लाग्नु भएन, अनि यो र त्योको नाममा एकले अर्कोलाई बर्खास्त गरिदिए। कहीँ सुहाउने कुरा हो यो?
यसमा
कहाँ कुन बडो गजब छ, यस्तो हास्यास्पद ढङ्गबाट प्रस्तुत हुन त हुँदैन।
कहीँ यो केन्द्रमा रामचन्द्र पौडेल र शेरबहादुर देउवा बीचको लडाइँ तरुण दलमा जितजङ बस्नेत र भूपेन्द्रजङ शाहीका रूपबाट प्रकट भयो कि
त्यसो होइन, उहाँहरूलाई जोड्न आवश्यक छैन, पार्टीको नेताहरूलाई यसमा जोड्न आवश्यक छैन।
उहाँहरूको निर्देशन छैन कि?
छैन छैन, उहाँहरू भयङ्कर गैर जिम्मेवारी देखाउनु भयो तरुण दलको साथीहरूले, त्यस्तो गैर जिम्मेवार बन्नुहुन्न।
तपाईँ अनुशासन
आफूभित्र पख्नुहोस् न, आफूभित्र हेर्नुहोस्, विवादहरू हुन्छन्, सानोतिर विवाद हुन्छ, तर बसेर संवाद गरेर सल्ट्याउने कि वक्तव्यबाजी गरेर बस्ने, अनि एक आपसमा भेटै नहुने, एउटा चाहिँ एकातिर कोठामा बसेर अर्को अर्को मुलुकमा बसेर वक्तव्य ड्याम ड्याम वक्तव्य दिएर बस्न मिल्छ?
पार्टीको विधान होला, तरुण दलको विधान होला, पदमुक्त कसरी हुने, नियुक्त कसरी हुने।
तरुण दल त्यसरी चल्छ? त्यति पनि नबुझ्नेहरू तरुण दलमा पठाइया रहेछ। मलाई त बाह्र चुक चुक लाग्छ अहिले त। हेर्नुहोस्, म त किनभने जहाँ आफूलाई जिम्मेवारी दियो त्यहाँ राम्रो काम गर्ने हो नि त,
यो अनुशासन आयोगको सदस्य पनि हुनुहुन्छ, तरुण दलको यो गतिविधिहरू अनुशासन आयोगमा आकर्षित हुन्छ कि हुँदैन?
हुन्छ, किन हुँदैन? यो त गम्भीर प्रकृतिको छ, त्यसैले यो हाम्रो ध्यान आकर्षण भइसकेको छ।
यो उजुरी नै दिनुपर्छ कि तपाईँहरू आफै हात हाल्नुहुन्छ?
उजुरी किन दिने? यत्रो गम्भीर ढङ्गबाट उहाँहरू बाहिर निस्किनु भएको छ, आउनु भएको छ, यो त हाम्रो गम्भीर ढङ्गबाट हाम्रो चाहिँ नि ध्यान आकर्षण भएको छ।
कस्तो किसिमको कारबाही हुन सक्छ?
होइन, अहिले नै छलफल बिना मैले यस्तै कारवाही भनेर भन्न चाहन्न, तर उहाँहरूको चाहिँ क्रियाकलाप भयङ्कर अत्यन्तै गम्भीर खालको क्रियाकलाप भएको छ।
विधानमा उल्लेख होला नि यो किसिमको चाहिँ अराजकता देखायो, अनुशासनहीनता प्रकट गर्यो भने।
होइन, त्यो त समितिको बैठकमा छलफल भएपछि मात्र भन्न मिल्छ यी कुराहरू, तर उहाँहरूले जे गर्नुभयो त्यो गम्भीर खालको प्रकृतिको देख्छु म।
तरुण दललाई चाहिँ अब कसरी व्यवस्थित बनाउने त? 2 महिना मात्रै छ, त्यसपछि महाधिवेशन गर्नु छ।
अब तरुण दललाई उहाँहरूले चाहिँ नि उहाँहरूबाट महाधिवेशन हुन्छ भन्ने मलाई लाग्दैन। यति धेरै गम्भीर प्रकृतिको अवस्था देख्दा देख्दै फेरि महाधिवेशन गर्नुहोस् भनेर भन्नु
उहाँहरूलाई नै जिम्मेवारी दिनु भनेको अर्को दुर्घटना हो,
दुर्घटना हो त्यो त, त्यो कहिल्यै नगर भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि गर्न सक्ने मान्छेलाई दिनुपर्छ, तरुण दलको स्पिरिट बुझेको मान्छेलाई दिएर अधिवेशनमा लैजानुपर्छ।
नयाँ मान्छेलाई दिने। प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, तरुण दलमा पनि टिकै लाउने, नेविसंघमा पनि टिकै लाउने।
होइन, यो चाहिँ नि अवस्था सिर्जना साथीहरू जसलाई जिम्मेवारी दियो त्यो साथीले जिम्मेवारी बुझ्नु भएन। म नेविसङ्घ केन्द्रीय अध्यक्ष मलाई बनाउँदाखेरि त्यसपछि मलाई महाधिवेशन गर्ने जिम्मेवारी दिनुभएको थियो। महाधिवेशन म गर्छु गिरिजा भनेर उहाँ सभापति हुनुहुन्थ्यो पार्टीको। अब महाधिवेशन तोक्दैछु भन्दाखेरि तिमीलाई महाधिवेशन किन चाहियो भन्नुभएको थियो गिरिजाले मलाई। होइन गिरिजा, म मेरो जिम्मेवारी भने मान्छे मै हो। पार्टी सभापतिले तिमीले राम्रो काम गरिराखेको छ भन्ने सुन्दैछु, किन चाहियो तिमीलाई महाधिवेशन भने, यही हो शब्द। त्यसो भन्दा भन्दै पनि महाधिवेशन गराएर महाधिवेशन गर्ने निर्णय गरेर त्यसपछि महाधिवेशन सम्पन्न गराउने मान्छे मै हो नेविसङ्घमा। ए त्यो जिम्मेवारी पो पुरा गर्ने हो त। महाधिवेशन टार्न पाए हुन्थ्यो भनेर बस्ने बरु नालायकीपन होइन यो त।
2 महिनै भए पनि पद लम्ब्याउनु पाए हुन्थ्यो।
त्यो तरुण दलको हकमा मात्र होइन, यहाँ त 14-15 वर्षसम्म कुनै भातृ संस्था त 14-15 वर्षसम्म महाधिवेशन नगरे।
भाँच्ने सिङको होइन।
अनि किन नगरे भन्दाखेरि तपाईँले विधान छिटो दिनुहोस्, के 14 वर्षसम्म विधानले अड्किएको थियो? नालायकहरू भन्छु म त, नालायक जोसुकै हुन्। यदि मैले त्यस्तो नालायक काम गरेँ भने मैले पनि त्यस्तो पदबाट बिदा लिनुपर्छ।
जस भ्रातृ सङ्गठनमा अधिवेशन गर्न नसक्नेहरू नालायक हुन्।
अधिवेशन गर्न नसकेपछि किन बसिराख्ने? अधिवेशन गर्न नसक्ने हो भने कोहीले पनि बस्नुहुन्न
तर यी सबै भ्रातृ सङ्गठनहरूको अधिवेशन लगायत तिनीहरूको प्रभावकारी रूपमा काम गर्ने सबै कुरामा त केन्द्रीय समिति, पार्टी नेतृत्व तानिँदो रहेछ कि उनीहरूको निर्देशन, उनीहरूको सक्रियता के कस्तो छ त्यही अनुसार उनीहरू चल्दा रहेछन्, त्यो त देखियो नि।
होइन। मैले अघि नै भने नेवी सङ्घमा गिरिजाप्रसादले मलाई ल प्रशिक्षण अभियान चलाऊ धनराज भने होइन, म आफैले क्रिएसन गरेँ र देशभर हिमाल पहाड तराई, अहिले बल्ल काङ्ग्रेसले हिपतम भनेर के अरे चाहिँ हिमाल पहाड तराई मधेस जोडेको छ नि अहिले होइन, मधेस पनि जोड्यो। त्यतिखेर मधेस भन्ने चलन थिएन हाम्रो, त्यसैले हिपत प्रशिक्षण अभियान चलाएको मैले देशभर हिपत हिमाल पहाड तराई प्रशिक्षण अभियान भनेर देशभर चलाएको थिएँ। र चाहिँ नि यो ढङ्गको पनि होइन, बडो गजबको ढङ्गको थियो त्यतिखेर। 14 अञ्चलमा पहिला सुरु गऱ्यौँ, त्यतिखेर अञ्चल थियो। 14 अञ्चलमा फेरि कसरी राखिएको थियो भन्दाखेरि जस्तै यो तराईको साथीहरूलाई पनि पहाडमा लगेर प्रशिक्षण दिने। त्यतिखेर सिराहा सप्तरीको साथीहरू पनि कहाँ गएर प्रशिक्षण लिनुभएको छ भने खोटाङमा गएर प्रशिक्षण लिनुभएको छ। हेर्नुहोस्, हामीले त्यस्तो खालको घुलमिल, अनि पहाडका साथीहरू फेरि तराईमा गएर प्रशिक्षण लिने, त्यस्तो खालको पो थियो त। एक प्रकारले तराई र पहाडलाई जोड्ने, भावनालाई जोड्ने, भावनात्मक रूपमा पनि जोडियोस्, प्रशिक्षण मात्रै होइन भावनात्मक रूपमा पनि जोडियोस्, त्यो ढङ्गबाट प्रशिक्षण चलाएको थिएँ मैले। त्यत्रो वर्ष पहिलेको कुरा हो हेर्नुहोस्। अहिले आएर पार्टीले त्यसैको सेरोफेरोमा चाहिँ प्रशिक्षण चलाइराखेको छ, अभियान चलाइराखेको छ हेर्नुहोस्, अहिले त्यसैको सेरोफेरोमा हेर्नुहोस्। भनेपछि हामी नेतृत्व लिने मान्छेहरूले त काम गरेर देखाउने हो नि त। मलाई कुनै प्रशिक्षण चलाऊ भनेको थिइनँ नि त नेवी सङ्घको जिम्मेवारी
अब भ्रातृ सङ्गठन मात्रै होइन, केन्द्रबाट पनि निर्णय हुँदैन भन्ने कुरा त नेवी सङ्घको देखियो। तदर्थ समिति बनाउने भनेर भयो, 6 महिना भइसक्यो, अहिलेसम्म केही छैन।
त्यो त गलत हो, त्यो त नेतृत्वको कमजोरी हो। सिधा कुरा प्रश्न भन्न चाहन्छु म, नेतृत्वको कमजोरी हो। किन भन्दाखेरि उतिखेरै कुरा गरौँ फेरि मैले, ज्येष्ठ 16 गते महाधिवेशन स्थगन भएको थियो, ज्येष्ठ 18 गते म चाहिँ फिक्स भइसकेको थिएँ गोप्य रूपमा सभापतिमा, नेवी सङ्घको सभापति हुने कुरामा म फिक्स भएको थिएँ। धेरै व्याख्या नगरौँ यहाँ, समय छैन। अनि एक दिन ग्याप राखेर 20 गते हेर्नुहोस्, 5 दिनभित्र 16 गते स्थगन भएको थियो, 20 गते पुरै मेरो नेतृत्वमा नेवी सङ्घको कार्य समिति घोषणा भएको थियो। नेतृत्व भने त्यो हो क्या, डिसिसिभनेस भन्छु नि मैले लिडरसिपमा, डिसिसिभनेस, निर्णय दिन सक्ने क्षमता, त्यो डिसिसिभनेस हुनुपर्छ नि त।
निर्णय गर्न सक्ने क्षमता,
6-6 महिना लड्किराखेको छ,
क्रिया प्रतिक्रियाहरू जेसुकै आउन्
जेसुकै आउन् एउटा निर्णय दिने हो, अगाडि बढ्ने हो, त्यसै अगाडि बढ्नुपर्छ नेतृत्वले। क्रिया प्रतिक्रिया त क्रिया गरेपछि न प्रतिक्रिया आउने हो, क्रियै नगरेपछि प्रतिक्रिया कहाँबाट खोज्ने?
अवश्य। अब अर्को कुरा के छ भने पछिल्लो समय हामीले काङ्ग्रेसको केन्द्रीय समितिलाई हेऱ्यौँ, त्योभित्र धार्मिक स्वतन्त्रताको विषयले औपचारिक रूपमा छलफल पाएछ। अब एकातर्फ संविधान जारी गर्यो भनेर गर्व गर्ने धर्मनिरपेक्षता सहितको संविधान र पार्टीमा चाहिँ औपचारिक रूपमा त्यसैको विरुद्धमा छलफल चलाउने, यो कतिको स्वाभाविक कुरा हो?
सायद मलाई लाग्छ पहिलो कुरो त सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त राम्रोसँग पढ्नुपर्छ। काङ्ग्रेसले पहिलो कुरो हाम्रो झन्डाको चार तारे झन्डा छ, चार तारे झन्डाको एउटा ताराको अर्थ धार्मिक स्वतन्त्रता हो। यो धार्मिक स्वतन्त्रता हाम्रो चाहिने झन्डाको एउटा ताराको अर्थ हो, यो कुरो बुझ्न आवश्यक छ। र निरपेक्ष र सापेक्षको कुरा गर्दै गर्दा संविधानको धारा 4 मा राज्यको हकमा मात्रै निरपेक्ष लेखिएको छ। र त्यसमा पनि स्पष्टीकरण भनेर तलपट्टि के लेखियो भने नोटमा सनातनदेखि चलिआएको धर्म संस्कृतिको जगेर्ना गर्ने भन्ने कुरा पनि प्रष्ट लेखिएको छ। यो कुरा नि साथीले बुझ्नु पर्यो। अब राज्यको हकमा मात्रै यो चाहिँ निरपेक्ष लेखिएको किन भने होला भन्दा यो निरपेक्ष शब्द अलि नेगेटिभ हो वास्तवमा। यो चाहिँ नि सबै धर्मप्रति राज्य समभाव राख्नुपर्छ, समधर्म समभाव राख्नुपर्छ भने हो त्यो वास्तवमा, होइन? राज्य आफैले कुनै मन्दिरमा गएर घन्टा बजाएर पूजा गर्दैन, यसको अर्थ त्यो। राज्य आफै कुनै मस्जिदमा गएर कुरान पढ्दैन, अल्लाह भन्दैन। राज्य आफै कुनै गोम्बामा गएर माने घुमाउँदैन। राज्य आफै कुनै चर्चमा गएर बाइबल पढ्दैन। त्यसैले राज्यको हकमा मात्रै त्यहाँ निरपेक्ष लेखियो। तथापि त्यो नकारात्मक सन्देश नजाओस् भनेर तलपट्टि के लेखियो, सनातनदेखि चलिआएको धर्म संस्कृतिको जगेर्ना गर्ने भन्ने कुरा लेखियो। संविधानको धारा 26 मा नागरिकको हकमा के लेखियो भन्दाखेरि धार्मिक स्वतन्त्रता लेखियो, जुन हाम्रो झन्डाको एउटा ताराले पनि त्यही भन्छ। र धार्मिक स्वतन्त्रताको सन्दर्भमा पनि त्यहीँनिर के लेखियो भने जबरजस्त धर्म परिवर्तन, अरूको धर्म परिवर्तन गर्ने कुरा दण्डनीय हुनेछ भनेर पनि लेखियो। भनेपछि यहाँ कन्फ्युजन हुनुपर्ने कुरा छैन भन्ने मलाई लाग्छ। तर किन यो कन्फ्युजन उठाइराख्यो? के काङ्ग्रेसको चाहिँ विचार सिद्ध्या हो, वैचारिक कुरा सिद्ध्या हो? र
त्यो कुरो त काङ्ग्रेसमै छ नि। काङ्ग्रेसकै केन्द्रीय सदस्यहरूले त त्यति मात्र होइन, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर चर्को आवाज गर्नेहरू त केन्द्रीय समितिमा तपाईँ नै सुनिरहनु भएको छ नि।
सुनेको छु, उहाँहरूभन्दा म बढी हिन्दू धर्मावलम्बी हुँ भन्ने मलाई लाग्छ। म बिहान पूजा गर्छु, म बिहान शिवजीको पूजा गर्छु, लक्ष्मीको पूजा, दुर्गाको पूजा गर्छु, गणेशको पूजा गर्छु। मैले चाहिँ नि पूजा सानो मेरो पूजा गर्ने ठाउँ छ, सारो पूजा गर्छु। म चाहिँ नि यो धार्मिक कुराहरू चाहिँ नि सुन्छु, बिहान बिहान मैले मोबाइलमा सेभ गरेर राखेको छु, ती सबै सुन्ने गर्छु म। मेरो परिवारै यसैमा चाहिँ नि सदियौँदेखि यही चाहिँ नि संस्कृतिमा हुर्क्या हो, यही धार्मिक संस्कृतिमा हुर्क्या हो। हेर्नुहोस्, तर र त्यही बमोजिम म आफ्नो क्रियाकलाप पनि सुधार गर्दै अगाडि बढेको छु। हेर्नुहोस्, भनेपछि बाहिर देखाउनको लागि, नारा लाउनको लागि अथवा कुनै कसैले भनिदेऊ भनेर भन्ने होइन। यो धर्म भन्ने कुरा आत्माबाट मान्ने कुरा हो, आत्माबाट मान्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि म आफै हिन्दू धर्मावलम्बी हुँ, तर म के भन्छु भने समधर्म समभाव बोक्नुपर्छ राजनीति गर्ने मान्छेले। र राजनीति धर्मको आडमा होइन। यो त 17औँ शताब्दीतिर 18औँ शताब्दीतिर धर्मको आडमा राजनीति हुन्थ्यो नि त, होइन? तर अब पनि फेरि हामी धर्मको आडमा राजनीति गरेर पार्टी ठुलो हुने भए त राप्रपा नेपालले चाहिँ नि हिन्दू धर्मै राज्य भनिरहेछ नि, हिन्दू राज्य एक नम्बरको पार्टी बन्नु पर्थ्यो नि त, त्यो किन बन्न सकेन त?
एक नम्बर पार्टी हुन्थ्यो।
त्यस कारणले गर्दाखेरि धर्म त हरेक व्यक्तिले मान्ने हो। धर्म भन्ने कुरा व्यक्तिको मौलिक हकभित्र पर्छ। मैले के धर्म मान्ने भन्ने कुरा मेरो अधिकारभित्र पर्छ, त्यस्तो मलाई लाग्छ।
अब यो हाम्रो
जन्मिँदैखेरि पख्नुहोस्, जन्मिँदैखेरि कोही मुस्लिम, कोही बुद्धिस्ट, कोही हिन्दू, कोही क्रिस्चियन कोही बोन, कोही किराँत आदि इत्यादि भनेर जन्मिँदैन। मलाई यो विश्वास छ, हेर्नुहोस्, यो विश्वास छ मलाई।
ठिक छ, अब हाम्रो नेताहरू नेपाली जनताले जे चाहन्छन् जे गर्छन् त्यो त छलफलको विषय हुन्थ्यो, त्यो आफ्नो ठाउँमा थियो। तर तिम्रो संविधानमा धर्मनिरपेक्षता लेख भनेर एक थरी पश्चिमा तर्फबाट दबाब आइरहने, अर्कोले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर दक्षिणतर्फबाट त्यो किसिमका सन्देशहरू आउने, यो चिज किन भइरहेछ त?
त्यही म भन्दैछु, हामी काङ्ग्रेसले बोकेको जुन धर्मको बारेमा धार्मिक स्वतन्त्रता भनेर जुन लिग हो नि, त्यही लिगमा अरू पार्टी पनि आइदिएको भए अहिले न निरपेक्ष न सापेक्षता केही पनि आउने थिएन। तपाईँले भने जस्तो चाहिँ नि कुनै विदेशबाट निरपेक्ष लेख भने त्यो मान्नु पर्ने थिएन, कुनै विदेशबाट सापेक्ष गर भने त्यो पनि आउने थिएन। त्यहीँनिर बिगार्यौँ नि हामीले त जोडबल गरेकै हो त्यो।
भनेपछि अब करेक्सनको उपाय भनेको धार्मिक स्वतन्त्रता लेखियो भने हुन्छ।
यस धार्मिक स्वतन्त्रतै हो वास्तवमा। यो मुलुक धार्मिक स्वतन्त्रताबाटै अगाडि बढ्नुपर्छ, त्यही हो मेन रोड भनेको।
जहाँनिर धर्मनिरपेक्षता लेखिएको छ त्यो ठाउँमा धार्मिक स्वतन्त्रता लेख्न सकिन्छ।
सकिन्छ, त्यो त मजाले सकिन्छ। निरपेक्ष भनेको चाहिँ नि अलिकति नेगेटिभ सेन्समा होइन बुझियो, हामीले त्यसै बुझ्यौँ वास्तवमा। तर चाहिँ नि यो त वास्तवमा धार्मिक स्वतन्त्रता हो नि त,
ठिक छ, यो कुरो टुङ्ग्यो। अब संहिताको बारेमा पनि अलिकति पुनर्विचार गर्ने हो कि काङ्ग्रेस त्यो दिशामा हिँडे हो?
छैन।
छैन।
अहिले कहिलेसम्म धान्ने त आफ्नो स्रोत केही पनि छैन। अब पश्चिमा मुलुकहरूले ल तिम्रो सङ्घीयता धाना भनेर पैसा दिन थालेका रहेछन्, कहिलेसम्म उनीहरूले दिने हुन्? त्यसरी दिएर कहिलेसम्म व्यवस्था चल्ने हो?
होइन, नेताहरू भ्रष्टाचारी नभयो भने धानिन्छ। नेपालको गरिब जनताले दिएको कर जति नेताले आफ्नो भुँडी भर्ने, अनि त्यसपछि सङ्घीयता धानिदेऊ भनेर विदेशीसँग हात थापेर पनि हुन्छ, त्यही नै गलत छ। त्यसरी त धान्न सकिन्न नि त।
तर अब भ्रष्टाचार त घट्नुको सट्टा झन्झन बढ्या बढै छ, त्यो अपेक्षा कसरी गरिएला र?
त्यो चाहिँ नि मैले त यो मुद्राविहीन कारोबार सुरु गरौँ भनेर म पहिले सांसद भएकै बेलामा सार्वजनिक महत्त्व प्रस्ताव संसदमै दर्ता गरेका थिएँ। हेर्नुहोस्, त्यो कुरोको त्यतिखेर चर्चा परिचर्चा चल्यो, तर त्यो निर्णय हुन पाइनँ। संसदै विघटन भयो, चुनावमा गयो मुलुक, होइन? र यो चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने हो भने अब यो अख्तियार सख्तियार पनि यस्तै हो। अख्तियार पनि हामीले देख्यौँ, अख्तियारभित्रकै मान्छेहरूले कसरी भ्रष्टाचार गर्दो रहेछ भन्ने कुरो त हामीले देख्यौँ नि त, होइन? त्यहीँभित्र ठुल्ठुला घटनाहरू घटे। त्यसैले एउटै यात्रा के भने कि चाहिँ नि नेपाललाई पनि यो पश्चिमा मुलुकमा जसरी मुद्राविहीन कारोबार हुन्छ नि, त्यस्तै गरेर मुद्राविहीन कारोबार, swap card, swap machine, swap चाहिँ नि डेबिट क्रेडिट भिजा कार्डहरू भइहाल्छ, ब्याङ्किङ सिस्टममा जान्छ सबै। बरु सानो सानो पसलेहरूलाई सरकार आफैले स्वैप मेसिन उपलब्ध गराइदिनुपर्छ, होइन? अनि सबै ठाउँमा अहिले त इन्टरनेटको त खासै प्रब्लम पर्दैन भन्ने मलाई लाग्छ। हरेक ठाउँमा त्यो एक्सेस पुगेको छ र त्यसमा गएपछि राज्य आफै त्यसमा गइसकेपछि छिटो छिटो त्यो इन्टरनेट सुविधा पनि हरेक ठाउँमा पुग्छ नि त। त्यो त प्रविधि पनि दुर्गम भन्ने ठाउँमा पनि प्रविधि पनि झन् पुग्ने भयो छिटो छिटो, ब्याङ्किङ कारोबार पनि छिटो छिटो पुग्ने भयो। यसरी चाहिँ नि यसलाई त्यसै लान सकिन्छ भन्ने मलाई लाग्छ। यो एकदमै निट एन्ड क्लिन मुलुक बन्छ। होइन, त्यहाँ छ्याप्पै अहिले नै पुग्ने अवस्था होइन, सकिएन भन्नुहुन्छ भने 500 र 1000को नोट क्विट गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखि धारणा हो। फेरि 500 र 1000को नोट नेपालमा चलाउनै हुन्न, किन भन्दाखेरि घुस खाने भनेको नोट खाने हो, ठुलो नोट प्रयोग गर्ने हो।
ठुला नोट प्रयोग हुने हो।
घुस खानेले चेकमा खाँदैन नि त, घुस क्यासमा खान्छन्। ठुला क्यासमा भनेको ठुला नोट हुन्। सय सय तपाईँको 500 1000 नोट क्विट गरिदिउँ त, अब यो चाहिँ नि घुसखोरिया नेता र कर्मचारीहरूले लाई घुस खानु पर्यो भने के हुन्छ, हविगत हुन्छ?
वैध कारोबार गर्न पनि समस्या होला नि त फेरि, वैध कारोबार गर्न पनि।
हजुर, समस्या हुँदैन। सानोतिनो चाहिँ खर्च यो 100को नोटले चलिहाल्छ, ठुलो खर्च चाहिँ स्वेप कार्डबाट चल्छ। त्यसपछि त फेरि मुलुक त्यही भनै ठाउँतिर जाने हो। अन्ततगत त त्यही चाहिँ मुद्राविहीन कारोबार नै हो मैले लान खोजेको। तर सुरुमा पहिलो फेजमा 500 1000को नोट क्विट गरेर बिस्तारै मुलुकलाई मुद्राविहीन कारोबारमा लाने हो। त्यसो भयो भने कहीँ पनि कतै पनि तपाईँको भ्रष्टाचार हुँदैन।
अब अन्त्यमा तपाईँहरूको महाधिवेशनको पनि तयारी हुन थालिसकेका छ। यो आउँदो महाधिवेशनमा तपाईँको आफ्नो तयारी चाहिँ के छ?
होइन, चाहिँ अझै 1.5 वर्ष जति जति बाँकी छ लगभग महाधिवेशन हुन, होइन? मैले चाहिँ नि पदाधिकारी त्यसमा पनि अहिले महामन्त्रीको तयारी गर्ने विचार गरिराखेको छु। साथीहरूसँग कुरा भइरहेछ, मेरो नेताहरूसँग पनि बिस्तारै कुरा हुँदैछ। त्यस कारणले गर्दाखेरि अब हामी परिवर्तन पनि भन्ने, तर परिवर्तन गर्न हामी आफै धक्का नमार्ने हो भने हामीले पनि बाहिर बसेर परिवर्तनको धुवास छोड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि परिवर्तन आफूभित्रैबाट खोज्ने हो, परिवर्तन हामीबाटै खोज्ने हो। काङ्ग्रेसले यदि परिवर्तन खोज्ने हो भने अब नेतृत्व हस्तान्तरण होइन, नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने मलाई लाग्छ। नेतृत्व पुस्तान्तरण गरेर अब हामीले पनि यो चाहिँ नि काङ्ग्रेसलाई ठिक ढङ्गबाट हाँक्ने ठाउँमा चाहिँ नि आफै पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिम त भनिहालेँ, अझै स्पष्ट गरौँ, यो महामन्त्रीमा तयारी गर्दाखेरि फेरि गुटका हिसाबबाट उम्मेदवार बनिन्छ नि त काङ्ग्रेसको महाधिवेशनमा त, गुटका हिसाबमा जानुहुन्छ कि स्वतन्त्र दिनुहुन्छ?
होइन, यो चाहिँ नि यो नेतृत्व चयन गर्दै गर्दाखेरि यो कुनै एजेन्डामा लबिङ त हुन्छ नि त, कुनै एजेन्डामा लबिङ भए जस्तै, लबिङ गरे जस्तै हामीले चाहिँ नि आफूले नेतृत्वमा जाने गर्दाखेरि मलाई लाग्छ हामी जुनसुकै गुटको भनेर भन्ने तापनि गुटभन्दा माथि उठिन्छ भन्ने मलाई लाग्छ। गुटभन्दा माथि उठेर हामीले इभ्यालुएट गर्नुपर्छ नेताहरूलाई भन्ने मलाई लाग्छ।
अर्को एउटा प्रश्न छ, यो उपनिर्वाचन आइरहेछ, पोखरामा अलिकति तपाईँको चर्चा बढी सुनिन्छ, पोखरामा हुने उपनिर्वाचनमा धनराज गुरुङ काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुने भन्ने, तपाईँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
पार्टीले निर्णय गरिसकेको होइन, पार्टीमा यो बारेमा केन्द्रमा कुनै छलफल भएको छैन मैले बुझेसम्म। तल उतै जिल्ला कास्की जिल्लाकै क्षेत्र 2कै कार्यकर्ता साथीहरूबाट, विशेष गरेर कार्यकर्ता साथीहरू, त्यहाँको नेता साथीभन्दा पनि केही नेता साथीबाट पनि आएको छ, नेताहरूबाट नि केही बौद्धिक सर्कलबाट नि कुरा आइराखेको छ र केही कार्यकर्ता साथीहरूबाट नि के कुरा आइरहेछ भने यो पार्टी त्यो पार्टी पनि होइन, पहिलो कुरो त काङ्ग्रेसकै साथीहरूबाट पनि विशेष रूपमा ल धनराजी तपाईँ आइदिनुपर्छ, चुनाव जित्ने हो भने तपाईँ नै हो भनेर तारन्तार मलाई फोनहरू एकदमै बारम्बार आइरहन्छ। एउटा पक्ष त्यो रह्यो। अर्को कुरा चाहिँ नि अब भन्न मिल्ने हो कि नमिल्ने हो, तैपनि भएको कुरा त तपाईँ मार्फत भनिदिइहालौँ। अन्य पार्टीका साथीहरूले पनि होइन, तपाईँ जस्तो व्यक्तित्व आउने हो भने हिजो हामीले कसैले सूर्यलाई हाल्यौँ होला, कसैलाई हँसिया हथौडा गोलाकारभित्र हाल्यौँ होला, अथवा अरू कुनै उसमा हाल्यौँ होला, चिन्हमा हाल्यौँ होला, तर तपाईँ एउटा एक प्रकारको एउटा राष्ट्रिय मुद्दा बोकेर, जनताको मुद्दा बोकेर हिँडेको मान्छे हामीले चिन्छौँ। त्यसैले तपाईँ आउने भने हामी पुनर्विचार गर्छौँ, हिजोको भनेर नभनिदिनु होला, हामीलाई हिजो मान्छे यो मान्छे यता भोट हालेको भन्ने अनुहार नसम्झिदिनु होला भनेर प्रष्टै धेरै साथीहरूले मलाई त्यसरी फोन गरिराख्नु भएको छ। तर पार्टीले जे निर्णय गर्छ म त्यो शिरोधारी गर्ने हो। त्यहीँको कुनै कास्कीकै साथीलाई निर्णय गरेँ, म भोलिपल्टै झोला बोकेर प्रचारमा कुदिहाल्ने, झोला बोकेर प्रचारमा गइहाल्छु म। होइन, जसरी त्यहाँको जनआवाज आइरहेछ, तपाईँ आएपछि जितिन्छ भन्ने जनआवाज आइराखेको छ, त्यही बमोजिम निर्णय गर्यो भने मैले किन नाइ भनिरहनु पर्यो र फेरि नाइ भनिरहनु पर्दैन भन्ने मलाई लाग्छ। तर मैले भने नि, पार्टीको निर्णयलाई शिरोधारी गर्ने म एउटा सिपाही हुँ, सिपाही नै हुँ म। पदले कुनै मान्छे ठुलो भइँदैन, म भलै केन्द्रीय सदस्य हुँ तर म सिपाही हुँ, होइन। त्यस कारणले गर्दाखेरि हामी सबै साधारण मान्छे हौँ क्या, असाधारण विचार लिएर अगाडि बढ्ने हो, यति मात्रै हो मैले जानेको कुरा। असाधारण कुरो विचार लिने हो, तर हामी सबै साधारण मान्छे हौँ, कमन म्यान हौँ हामी। त्यस कारणले गर्दाखेरि त्यहाँ म एउटा सिपाही हुँ, सिपाहीको हैसियतले जसले टिकट पाउँछ उसैको चाहिँ नि झोला बोकेर कुद्ने हो। किन भन्दाखेरि त्यहाँ विचारले चाहिँ नि चुनाव लड्छ, पार्टीले चुनाव लड्ने हो, मैले त्यो बुझ्छु, नम्बर एक। नम्बर दुई, मेरै हकमा निर्णय भयो भने पनि मैले फेरि नाइ किन भनिरहनु पर्यो, नाइ भन्ने कारण पनि चाहियो नि। जबकि त्यहीँका चाहिँ नि जनआवाज साथीहरूले तपाईँ आउनुपर्छ भनेर भनिराख्नु भएको पनि छ। केही साथीले फेरि यो कुरा सुन्दा मन पनि दुख्या होला, किनभने उहाँ मैले टिकट पाउनुपर्छ भन्ने साथी पनि त हुनुहुन्छ नि त्यहाँ। मैले टिकट पाउनुपर्छ भनेर कास्की केही साथी भनेकै साथी मध्येबाट जो नेताले पाए पनि म त्यो नेताको झोला बोकेर हिँड्न तयार छु, सिपाहीको रूपमा हिँड्छु जिताउनुको लागि, पार्टी जित्ने हो यो, होइन। त्यस कारणले गर्दाखेरि मलाई यो र त्यो कुरै कुरै छैन।
हुन्छ, हार्दिक धन्यवाद।
ल, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।